चरणमा छ। त्यस्तै 2074 माघ 22मा रूपन्देही स्थित कोटही माईका 12 वर्षीय सरस्वती हरिजनको पनि बलात्कारपछिको हत्या भएको थियो। घाँस काट्न गएकी ती बालिकालाई सन्दीप कुमार धोबी नाम गरेका व्यक्तिले बलात्कार गरी हत्या गरेको रहस्यमय खुलेको थियो। भर्खरै मात्र फेरि बर्दियाको 12 बर्दिया नगरपालिका वडा नम्बर 3 की आफ्ना अभिभावकसँग मजदुरीको लागि भारतको बिहारमा रहेकी 12 वर्षीय बालिका 11 जनाले सामूहिक बलात्कार गरी पछि हत्या गरेर लास जलाएको घटनाले मानवीय संवेदनालाई नै चुनौती दिएको छ। त्यस्तै बाँके नेपालगञ्जकी एक सामुदायिक विद्यालयमा अध्ययनरत एक बालिकालाई बलात्कार तथा निर्मम तरिकाले कुटपिट गरी फालिएको घटना पनि सार्वजनिक भएको छ। बैतडी जिल्ला दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्ट 2077 साल पौष 21 गते विद्यालयबाट घर फर्किने क्रममा बलात्कारपछि निर्मम तरिकाले हत्या गरेर फालिएको अवस्थामा झाडीमा लास भेटिएको दुःखद र अमानवीय घटनाले हामीलाई एकपटक फेरि झकझकाएको छ। नाबालिग विरुद्ध हुने मानवता विरोधी अपराधका यी घटना प्रतिनिधिमूलक मात्रै हुन्। नेपाल प्रहरीसँग भएका सम्पूर्ण स्रोत साधन लगाउँदा पनि निर्मलाको हत्या रहस्यको गुदी अहिलेसम्म बाहिर आउन सकेको छैन। निर्मलाको बलात्कारपछि घटना भएको घटनापछि अहिले फेरि भागरथीको बलात्कारपछि हत्या गरिएको छ। अभियुक्तले प्रमाण नछोडेकाले फेरि पनि यो घटनाको अनुसन्धानमा निर्मला प्रकरण जोडिने संशय छ। आपराधिक मानसिकताको उपजका रूपमा बढ्दै गएको बलात्कारका घटनाले बालबालिका अझ विशेष र गरी हामी बालिका तथा किशोरीहरू आफ्नै घर, परिवार, विद्यालय तथा समाजमा समेत सुरक्षित हुन सकेका छैनौँ। संविधान र कानुनमा समानता र वंशीय अधिकारका कुरा गरे पनि व्यवहारमा छोरी चेलीहरूको सुरक्षित महसुस गर्न सक्ने अवस्था छैन। समाजमा दिनानुदिन जसो घट्ने यस्ता खालका अमानवीय र विध्वस्त घटनाहरू र त्यस्ता घटनाका दोषी पत्ता लगाउन नसकी सरकारले पीडितलाई न्याय दिन नसकेको लाचारीपनप्रति हामी बर्दियाका किशोरीहरू गम्भीर ध्यान आकर्षण भएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको पनि कञ्चनपुरकी निर्मला पन्तको जस्तो अवस्था नहोस्, घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारबाही होस् र आगामी दिनमा यस्ता यातायी घटनाहरू घट्न नदिन सरकारबाट प्रभावकारी कार्यक्रम बनाई हामी जस्ता बालिका र किशोरीको सुरक्षित र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूत गरियोस् भनी निम्न मागहरू राखी श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्री तथा माननीय गृहमन्त्री समक्ष यो ज्ञापन पत्र पेश गरेका छौँ। 1. 2075 साल साउन 10 गते बलात्कार गरी हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको घटनाको शीघ्र अनुसन्धान गरी दोषीलाई कारबाही गरियोस्। 2. बलात्कारपछि विभत्स घटना गरिएकी हत्या गरिएकी बैतडीकी 17 वर्षीय भागरथी भट्ट बलात्कार र हत्या घटनाको शीघ्र र प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कडा कानुनी कारबाही गरी मृतकलाई न्याय दिइयोस्। बर्दियाको 12 बर्दिया 3 की बालिकालाई भारतको बिहारमा सामुदायिक बलात्कारपछि हत्या गरेर जलाइएको घटनाको अनुसन्धान तथा कानुनी कारबाही गरी पीडित परिवारलाई क्षतिपूर्ति सहितको न्यायका लागि नेपाल सरकारबाट पहल गरियोस्। महिला तथा बालबालिकामाथि हुने हत्या, हिंसा, बलात्कार जस्ता मानवता विरुद्ध जघन्य किसिमका अपराधजन्य घटनामा अपराधीलाई लुकाउने, घटनाको अनुसन्धान प्रक्रियालाई फितलो बनाउने, आलटाल गर्ने, घटनाको ढाकछोप गर्ने तथा शक्ति र पदको दुरुपयोग गरी आपराधिक घटना र घटनामा दोषीलाई बचाउने प्रवृत्ति अन्त्य गरियोस्। 5. अपराधका पीडितलाई क्षतिपूर्ति सहितको न्याय प्रदान गर्ने नीतिलाई प्रभावकारी रूपमा लागू गरियोस्। 6. महिला र बालबालिका विरुद्ध हुने हत्या र हिंसा अन्त्य गर्न विद्यालय र समुदाय स्तरसम्म सचेतनामूलक कार्यक्रमसँगै आत्मसुरक्षा सिप समेत प्रदान गर्ने कार्यक्रम ल्याइयोस्। विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन गरियोस् र आवश्यक कडा कानुनको तर्जुमा गरियोस्।
8, कानुन सबैको लागि बराबरी लागू होस्, ठुलालाई चयन सानालाई ऐन भन्ने भनाई चरितार्थ नहोस्। 9, अन्त्यमा घर, परिवार, समाज र राज्यका हरेक संयन्त्र महिला र बालबालिका मैत्री हुन तथा हामी बालिका तथा किशोरीहरूको स्वतन्त्र र सुरक्षित रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरी निर्धक्क रूपमा सुरक्षित जीवनयापन वातावरण निर्माणका लागि जोरदार माग गर्दछौँ। धन्यवाद।
दुई चारजना जाउँ।
ल आऊ तिम्रो।
अनि पछाडि पनि छौँ है हामी।
पछाडिको, मैले पछाडिको र अगाडिको सँगै निकालिदिएको छु।
हामी पनि छ पछाडि टिप्ने मान्छे भने।
अगाडिको गरिदिन्छु नि।
होइन।